दर्शकवृन्द नमस्कार। आज फरक विषयमा र अनुसन्धानात्मक विषयवस्तु लिएर प्रस्तुत भएको छु। देवयानीको अवस्था अहिले अस्वस्थ छ, अत्यन्त कमजोर अवस्था छ, ऊ विश्राममा छ। म प्रयास चाहिँ गर्दछु। यहाँलाई थाहै छ, 3 दिनको समय आज सकिँदैछ। हामीले म्याद थपको रिक्वेस्ट गऱ्यौँ भने पनि धेरै समय उपलब्ध हुने जस्तो लाग्दैन। यो स्थितिलाई अनुमान गरेर छिटोभन्दा छिटो जति सकिन्छ देवयानीलाई यहाँ उपस्थित गराइदिन सक्नुभयो भने। दरबार हत्याकाण्डको छानबिनका लागि गठित तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय नेतृत्वको उच्च स्तरीय समितिले तत्कालीन युवराज दिपेन्द्र शाहकी प्रेमिका देवयानी राणासँग बयान लिने प्रयास स्वरूप उनका बाबु पशुपति शमशेर राणालाई अनुरोध गरिरहेको प्रसङ्ग थियो यो। देवयानी उपचारका लागि नयाँ दिल्ली, भारत गइसकेकी थिइन्। त्यतिन्जेल 2059 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्डमा गोली चलाउने युवराज दिपेन्द्रसँग टेलिफोन सम्पर्कमा रहेकी देवयानी उच्च स्तरीय समिति समक्ष बयान दिन त आइनन्, तर समितिका तर्फबाट दिल्ली स्थित तत्कालीन नेपाली राजदूत भेषबहादुर थापाले देवयानीलाई दूतावासमै बोलाएर चिकित्सकको रोबरमा प्रश्न सोधे र उनको संक्षिप्त उत्तर रेकर्ड गरेर पठाए।
बेहोरा कान कोट्नासित राख्ने।
त्यसमा समितिले थप सोधपुछ गर्ने मौकासम्म पाएन। 4 दिन म्याद थपिएपछि सातौं दिन 2059 साल जेठ 32 गते समितिले प्रतिवेदन बुझाउनै पर्ने थियो र बुझायो। समितिलाई सहयोग गर्न खटिएका तत्कालीन न्याय परिषद सचिव काशीराज दाहाल भन्दछन्, भेटे जतिका तथ्य विवरण र सकेसम्मका धेरै जनाको बयान लिएर त्यसैका आधारमा प्रतिवेदन प्रस्तुत गरियो। तर समयावधि नै समितिको कामको प्रमुख सीमा थियो। समितिको समयावधि एकदमै कम थियो। ठिक 15 वर्ष अघिको यो एउटा यस्तो प्रसङ्ग हो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति लगायत 10 जना राजपरिवार सदस्यको ज्यान जाने गरी भएको हत्या घटनाको अनुसन्धान गर्ने समितिले बेहोरेको सीमितता थियो। त्यो समितिलाई अत्यन्तै छोटो समय दिएर अनुसन्धानको जिम्मा दिइएको थियो। त्यति छोटो समयमा र प्रतिकूल समयमा त्यहाँमाथि राजाको प्रत्यक्ष शासन लगभग जस्तो, त्यो समयमा निष्पक्ष र पूर्ण अनुसन्धान त्यति छोटो समयमा असम्भव प्राय थियो। यस्ता अरू पनि प्रसङ्ग छन् जसले गर्दा समितिले कतिपय तथ्य विवरण सङ्कलन गर्न सकेन। घटनासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका कतिपय व्यक्तिहरूसँग पर्याप्त सोधपुछ गर्न सकेन। तत्कालीन समय र परिस्थितिका कारण समितिले सार्वजनिक गरेका तथ्य र अनुसन्धानको निष्कर्षमा समेत आम जनमानसले शङ्का गरिरहने ठाउँ रह्यो। त्यति धेरै व्यक्तिको एक च्यान हुने घटनामा युवराज दिपेन्द्र एक्लैले गोली चलाएको, एकभन्दा धेरै प्रकृतिका बन्दुक र गोली प्रयोग भएको र अन्त्यमा दिपेन्द्रले आफैमाथि गोली चलाएको जस्ता विवरणका पछाडि पर्याप्त आधार र कारण प्रस्तुत गर्न नसक्दा शङ्का गर्ने ठाउँ निकै रह्यो र त्यो जायज थियो। त्यसमाथि मृतकका शवहरूको पोस्टमार्टम गरिएन, झन शङ्का भयो। नारायणहिटी राजदरबार परिसरमा रहेको त्रिभुवन सदन, जहाँ उक्त घटना भएको थियो, नयाँ राजाका रूपमा उदाएका ज्ञानेन्द्र शाहले तत्कालै भत्काउन लगाए। घटनासँग सम्बन्धित प्रमाण रहेका सबै घटनास्थलहरू ध्वस्त बनाइयो, भत्काइयो। अझ ज्ञानेन्द्रले गद्दीसीन भएपछि उनले संवैधानिक सीमा र लोकतान्त्रिक मूल्य मान्यतालाई चुनौती दिँदै राज्य शक्तिमा प्रत्यक्ष हाबी हुन खोजेपछि शङ्कामा थप मलजल गर्यो। के अब यस्ता शङ्काको निवारण र जनचासोको सम्बोधन सम्भव छैन? भरपर्दो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न सकिने कुनै आधार छैनन् त?
अपराध अनुसन्धान, सुरक्षा मामिला, फौजदारी न्याय प्रणालीका जानकार, उक्त घटनाको अनुसन्धानमा खटिएका अधिकारी तथा तत्कालीन शाही नातेदारहरूसँगको अन्तर्वार्ताका आधारमा के निष्कर्षमा पुगिन्छ भने उक्त हत्याकाण्डको थप अनुसन्धान गरी अझै सत्य तथ्य पत्ता लगाउने आधारहरू छन्, जसबाट आम जनमानसमा रहेका शङ्का मेटाउन सकिन्छ र तथ्य सार्वजनिक हुन्छ र जटिलभन्दा जटिल मानिएका आपराधिक घटनाहरूको सफल अनुसन्धान नेपाल प्रहरीले नै गरिरहेका कारण पनि दरबार हत्याकाण्डको रहस्यको गाँठो फुकाउन असम्भव भने छैन भन्ने कुरालाई थप बल पुग्दछ। नेपाल प्रहरीले विगतमा वर्षौं पत्ता नलागेर रहस्यका गर्भमा रहेका घटनाहरूलाई सुल्झाएको छ। त्यसैले दरबार हत्याकाण्डको अनुसन्धानलाई टुङ्गोमा पुर्याउन पनि प्रहरीलाई यस कामको जिम्मा लगाउन सकिन्छ र प्रहरीलाई बिना हस्तक्षेप स्वतन्त्र कामको अधिकार सहित अधिकार प्रत्यायोजन हुन जरुरी छ। फेरि विगतको उपाध्याय समितिले घटना विवरण र सूचनाहरूलाई एकीकृत गरेर दस्तावेज मात्र तयार पारेको थियो प्रतिवेदनका रूपमा। समितिले घटनाको अनुसन्धान गरेको होइन। अनुसन्धानको पक्ष त बाँकी नै छ, बाँकी नै रहेको अवस्था छ अहिले पनि। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंह भन्दछन्, राज्यको इच्छा शक्ति भएमा अनुसन्धान नै गर्न नसकिने भन्ने केही छैन। अनुसन्धानका लागि पर्याप्त आधार र प्रमाणहरू अझै छन्। यी हुन् अनुसन्धानका 6 आधारहरू। सुगम घटनास्थल। राजदरबार हत्याकाण्डको घटनास्थल टाढा छैन। यो मुलुक बाहिर भएको घटना पनि होइन। सरकारकै नियन्त्रणमा रहेको नारायणहिटी सङ्ग्रहालय तत्कालीन राजदरबार रहेको ठाउँ। यसले घटनाको अध्ययन गर्न धेरै आधार दिन्छ। अपराध अनुसन्धान विज्ञका अनुसार घटना भएपछि भत्काइएको त्रिभुवन सदनको नक्कली नमुना निर्माण गर्न पनि सकिन्छ, तर त्यो प्रमाण तत्कालीन राजा ज्ञानेन्द्रले हतार हतारमा भत्काएका थिए। कतिपय रहस्यमय घटनामा घटनास्थल नै यकिन गर्न समस्या हुन्छ र ठूलो स्रोत साधन र समय खर्च गर्नुपर्ने हुन्छ। घटनास्थल सम्बन्धी अस्पष्टताले अनुसन्धानको सुई कता घुमाउने भन्ने समेत अन्यल सिर्जना गर्दछ। तर घटनास्थलको यकिन अवस्थितिले त्यही ठाउँमा कुन स्वरूपको भवन र अन्य संरचना, भौतिक पूर्वाधार, सजावटका सामग्रीहरू थिए भनेर जस्ताको तस्तै नमुना खडा गर्न सक्ने अवस्था छ। नमुना भवनभित्र कुन समयमा राजदरबारका को को सदस्य कहाँ कुन अवस्थामा थिए भनेर पहिल्याउने आधारहरू अझै प्रशस्तै छन्। यसले कुन हतियार प्रयोग भयो, कति टाढा वा नजिकबाट प्रहार भयो भन्ने तथ्य स्थापित गर्न मद्दत गर्दछ। तत्कालीन युवराज दिपेन्द्र एक्लैले हतियार चलाएको भनिएको छ, तर एकभन्दा बढी हतियार प्रयोग भएकोमा तथ्य विवरणहरू आयोगले नै सङ्कलन गरेको छ। यस्ता विरोधाभासपूर्ण तथ्य र तिनको व्याख्यामा एकरूपता कायम गर्न घटनास्थलको नमुना विश्लेषणले मद्दत गर्ने अनुसन्धान विज्ञहरू बताउँछन्। अनुसन्धानलाई सत्य नजिक पुर्याउन सजिलो बनाउने घटनास्थलका तस्बिर, नक्सा र घटनापछि फेला परेका सरसामग्रीहरू पनि प्रशस्तै छन्। सामान्यतया यस्ता घटनामा घटनास्थलको पहुँच र जानकारी नै पहिलो चुनौती हुने गर्दछ। नेपाल प्रहरीका एक उच्च अधिकारी भन्दछन्, यस्ता राजनीतिक महत्त्वका र अन्तर्राष्ट्रिय आयाम समेत भएका घटनाहरूको वारदात स्थलसम्म पहुँच हुनु नै अनुसन्धानकर्ताका लागि ठूलो आधार हो। विदेशमा यस्तो घटना भएको भए त्यो ठाउँसम्म पहुँच दिने कि नदिने, हामीले स्वतन्त्र रूपमा अनुसन्धान गर्न पाउने कि नपाउने भन्ने सम्मका प्रश्न उठ्न सक्दथे। तर यो घटनामा त्यस्तो समस्या छैन, किनभने यो स्वदेशकै घटना हो। 2 नम्बर आधार, जीवित छन् साक्षीहरू। यस घटनाका प्रत्यक्षदर्शीहरू पहिलोपल्ट उद्धार गर्न पुग्ने मध्ये धेरैजसो मुलुकमै छन्। तिनमा पनि सबैजसो परिचित र परिभाषित भूमिकामा छन्। हत्याकाण्ड हुँदाका कतिपय घाइते, भोजमा सामेल व्यक्ति, त्यस ठाउँको सुरक्षा हेर्ने जिम्मेवार अधिकारी तथा सुरक्षा व्यवस्थापनमा खटिएका व्यक्तिहरू, व्यक्तिगत सुरक्षा अधिकृतहरू र राजदरबारका कामदार कर्मचारी सहजै उपलब्ध हुने अवस्थामा छन्। त्यसैले यो घटनाको अनुसन्धानका लागि सबैभन्दा बलियो आधार र प्रमाण घटनास्थलका प्रत्यक्षदर्शी एवं जीवित साक्षीहरू नै हुन्। उनीहरूको पुनः बयान लिने र तथ्यको अन्वेषण गर्ने हो भने सहजै निष्कर्षमा पुग्न सकिने फौजदारी न्याय प्रणालीका जानकारहरू बताउँछन्। तर प्रतिवेदन बनाउने या विवरण सङ्कलन गर्नमा सीमित नभई अनुसन्धान गरेर घटनाको सत्य तथ्य वा रहस्य उद्घाटित गर्नका लागि यस्तो प्रयास हुनुपर्दछ। साँच्चै अनुसन्धानका लागि काम हुनुपर्दछ। अन्यथा देखाउनका लागि मात्र हो भने अनुसन्धानको कुनै औचित्य छैन। अनुसन्धान गर्ने उद्देश्यले धेरै न्यायिक आयोगमा रहेर काम गरेका पूर्व नायब महान्यायाधिवक्ता ठोक प्रसाद शिवाकोटी भन्दछन्, घटनाका प्रत्यक्षदर्शी एवं घटनामा प्रभावित व्यक्तिहरूका बयान नै यस्ता घटनाका महत्त्वपूर्ण प्रमाण हुन्। देखि जान्ने साक्षी नै उपलब्ध छन् भने घटनाको कारण र निष्कर्ष पत्ता लगाउन निकै सहज हुन्छ र न्यायिक प्रक्रियामा पनि सघाउ पुग्दछ, सहजता हुन्छ। केही मुलुक बाहिर रहेका व्यक्तिहरूलाई पनि अनुसन्धानमा सघाउनका लागि झिकाउन सकिने कानुनी व्यवस्थाको अभाव छैन। नेपालमा अनुसन्धान अधिकारीले बोलाउँदा नआउनेलाई इन्टरपोल, कूटनीतिक माध्यम वा द्विपक्षीय कानुनी सहायता सम्झौताका आधारमा पनि सोधपुछ तथा सूचना आदान प्रदान गर्न सकिन्छ। आधुनिक सूचना तथा सञ्चार प्रविधिका साधन मार्फत पनि सूचना सङ्कलन गर्न नसकिने होइन। घटना लगत्तै गठन गरिएको न्यायिक जाँचबुझ आयोगले पनि घटनासँग नाम जोडिएकी देवयानी राणा नयाँ दिल्ली भारतमा हुँदा त्यहाँ स्थित नेपाली राजदूतावासमा बोलाएर सोधपुछ गरिएको थियो। भारतका लागि तत्कालीन नेपाली राजदूत भेषबहादुर थापा भन्दछन्, आयोगले जुन कुरा सोधिदिनु भनेर लिखित प्रश्नावली पठाएको थियो त्यो जस्ताको तस्तै हामीले देवयानी सामु राखिदिएका हौँ। उहाँ त्यतिखेर एकदमै सख्त हुनुहुन्थ्यो। जे जति कुरा उहाँले भन्न सक्नुभयो त्यो जस्ताको तस्तै टेप गरेर यता पठाइदिएका हौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले केही अघि बैंकक थाइल्यान्डमा अपहरित नेपाली विद्यार्थीलाई त्यहीँ गएर उद्धार गरेको थियो भने रणबहादुर बमको हत्यामा सुटरको भूमिका खेलेका सञ्जय रसाइली मगरलाई साउदी अरबबाट झिकाएको थियो। नेपाल र भारतका प्रहरीबीच यस्ता घटनाको अनुसन्धानमा धेरै पटक सहकार्य भइसकेको छ। इन्टरपोल शान्ति मिसन लगायतमा आबद्धताले पनि यस्ता घटनामा समन्वय र सहकार्य गर्न नेपाल प्रहरीलाई थप सहज बनाउन सक्छ। धेरै साक्षीहरू भने नेपालमै रहेकाले घटनाका पक्षहरूसँग सोधपुछ गर्न नपाउने वा कोही विदेशमा रहेका कारण अनुसन्धान नै अघि बढाउन नसक्ने अवस्था बिल्कुलै छैन। उपलब्ध व्यक्तिहरूले बोल्न नचाहेमा वा सही कुरा नगरेमा सत्य कुरा बकाउने प्रविधि पोलिग्राफी परीक्षण समेत गर्न सकिने प्रहरी अधिकारीहरू बताउँछन्। 3 नम्बर, सुरक्षित मेडिकल रिपोर्ट। दरबार हत्याकाण्डका मृतकमध्ये कसैको पनि पोस्टमार्टम गरिएन। खास गरी तत्कालीन मुमा बडा महारानी राजाकी आमा रत्न राज्यलक्ष्मी देवी शाहले जे हुनु भइहाल्यो, राजाको ज्यान चिर्न नदिने भनेर अडान लिएका कारण शवहरूको पोस्टमार्टम हुन सकेन। कतिपय त्यही कारण घटनाको भित्री कुरा पत्ता लाग्न नसक्ने आधारका रूपमा प्रस्तुत गर्दछन्। नेपाल प्रहरीका एक नायब महानिरीक्षक डीआईजी भन्दछन्, अपराध अनुसन्धानका लागि पोस्टमार्टम रिपोर्ट, भिसेरा परीक्षण आदिको सहयोग लिन सकिन्छ, तर पोस्टमार्टम रिपोर्ट नै छैन भन्दैमा कुनै पनि घटनाको अनुसन्धान नै हुन सक्दैन भन्ने तर्क औचित्यपूर्ण छैन। उनका अनुसार पोस्टमार्टम रिपोर्ट नै नभए पनि उत्तिकै बलियो प्रमाण र अनुसन्धानका आधारमा महत्त्वपूर्ण सुराग दिन सक्ने तथ्य। दरबार हत्याकाण्डका सबै घाइते तथा मृतकहरूको मेडिकल रिपोर्ट राजधानीको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा सुरक्षित छ, जुन अनुसन्धानको सिलसिलामा अख्तियार प्राप्त अधिकारीले झिकाएर अध्ययन गर्न सक्दछन्। अस्पताल प्रशासनलाई उद्धृत गर्दै नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी ताराबहादुर कार्की भन्दछन्, अस्पताल आउने हरेक बिमारीको अभिलेख विवरण हुन्छ र त्यो गोप्य हुन्छ। अहिले भूकम्पका कारण भन्ने बित्तिकै फेला नपरे पनि खोज्न नै नसकिने हुँदैन। अपराध अनुसन्धानका विज्ञहरूका अनुसार घाउ जाँचका आधारमा हतियारको प्रकृति, हतियार प्रहार भएको समय, एउटै हतियार र गोली प्रयोग भए नभएको, एउटै समयमा प्रहार भएको छ कि फरक फरक समयमा प्रहार भएको छ भन्ने खालका सूचनाहरू मेडिकल रिपोर्टले दिन सक्छ। खास गरी राजा वीरेन्द्रलाई सुरुमा गोली हानेर ढालियो। त्यसपछि युवराज दिपेन्द्र कोठाबाट बाहिर निस्किएर फर्केर फेरि गोली हान्न थालेको विवरण उपाध्याय समितिको प्रतिवेदनले उल्लेख गर्दछ। युवराज पारस शाह लगायत केही प्रत्यक्षदर्शीका बयानका आधारमा उक्त आयोगले निष्कर्ष निकालेको थियो। त्यसैगरी घटनास्थलमा हतियारको सङ्ख्या, गोली र म्यागजिन विभिन्न थरीका पाइएका छन्। पारसले दिपेन्द्रसँग 4वटा हतियार रहेको देखेको बताएका छन्। ती सबै हतियार गोली हान्न प्रयोग भए कि भएनन्, कुन खालको गोली प्रयोग भयो, कस्तो घाउ बनाएको छ भन्ने आधारमा निर्कुल गर्न सकिन्छ, जसमा मेडिकल रिपोर्ट एउटा आधार हुन सक्दछ। घटनास्थलमा फेला परेका हतियार, गोली, म्यागजिन र गोलीका खोकाहरू सङ्कलन गरी समितिले केन्द्रीय प्रहरी वैज्ञानिक प्रयोगशालामा परीक्षण गराएको थियो। मेडिकल रिपोर्टका आधारमा घटनामा प्रयोग भएका गोली र हतियार यकिन गरी विज्ञान प्रयोगशालाको प्रतिवेदनसँग भिडाएर पनि पुनः अध्ययन गर्न सकिन्छ। 4 नम्बर, फरक परिस्थिति। राजदरबार हत्याकाण्डको पहिलो छानबिन प्रतिवेदन तयार हुँदा प्रत्यक्षदर्शीहरूको मनोदशा स्थिर र सामान्य बन्न सकेको थिएन। धेरैले रुँदै बयान दिएका थिए। धेरैले स्वतन्त्र र ढुक्कसँग मुख खोल्न सक्ने अवस्था थिएन। त्यतिखेर राजा शक्तिमा थिए। अधिराज कुमार ज्ञानेन्द्र शाह नयाँ राजाका रूपमा आएकाले उनको रवैया कस्तो हुने भन्ने आशंका धेरैका मनमा रहेको थियो, जुन कुरा उनीहरूका बयानबाट स्पष्ट हुन्छ। राजदरबार राज्य शक्तिको केन्द्र भएकाले कतिपयले भावी दिनमा आफ्नो स्थान के हुने भन्ने आशंकाका कारण पनि स्पष्ट बयान दिन नसकेको तत्कालीन दरबार निकटस्थहरू बताउँछन्। त्यही घटनाका आधारमा राजा वीरेन्द्र र युवराज दिपेन्द्रका पार्श्ववर्ती एडिसी क्रमशः सुन्दर प्रताप राणा र गजेन्द्र बोहरा सैन्य सेवामै रहेनन्। अन्य सैन्य अधिकारी तथा घटनास्थलको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूले पनि ढुक्कसँग बयान दिन नसकेको कुरा बयानका क्रममा अकमकिएको, बोल्दा बोल्दै रोकिएको र धेरैजसो प्रश्नमा अनभिज्ञता वा जवाफ दिन असमर्थता प्रकट गरेबाट स्पष्ट हुन्छ। आज राजतन्त्र र राज संस्था नै नरहेको अवस्थामा त्यतिखेर बोल्न र खुल्न नसकेका प्रत्यक्षदर्शी साक्षीहरू अहिले बोल्न सक्ने अवस्था छ। तिनले बोल्न खोजेका भए पनि बोल्ने ठाउँ नपाएको हुन सक्छ। नेपाल प्रहरीको अपराध अनुसन्धान विभागका एक वरिष्ठ अधिकारी भन्दछन्, कतिपयले त्यतिखेरको पदीय भूमिका, जागिर वा व्यक्तिगत असुरक्षाका कारण पनि नबोलेको, तर अहिलेको परिस्थितिमा सत्य बोल्न खोजेको पनि हुन सक्दछ। बोल्न सक्ने वातावरण निर्माण गर्न पनि सकिन्छ। अहिले परिस्थिति अनुकूल छ। अनुसन्धानको अवधि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा तत्कालीन प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाट र प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल सम्मिलित अनुसन्धानका लागि उच्च स्तरीय समितिलाई सुरुमा 3 दिन म्याद दिएको थियो। सुरुमा समितिमा बस्न सहमति जनाएका नेपालले भने भोलिपल्टै समितिबाट राजीनामा दिएका थिए। 2058 साल जेठ 25बाट काम सुरु गरेको उक्त समितिले प्रयोगशालामा जाँचका लागि पठाएका सामग्रीहरूको नतिजा प्राप्त हुन समय लाग्ने भनेकाले म्याद 4 दिन थपिएको थियो। यस अवधिमा कतिपय प्रत्यक्षदर्शी तथा घाइतेहरू उपचाररत थिए भने कतिपय असुरक्षाका कारण सम्पर्कमा आउन मानिरहेका थिएनन्। कतिपय तथ्यहरूको सङ्कलन, परीक्षण र पुनः परीक्षण गर्न असम्भव भएको थियो समयको पाबन्दीले। यति मात्र होइन, सोधिएका प्रश्नको जवाफ दिन असहज महसुस गरेकाहरूसँग दोहोर्याएर सोध्ने, विभिन्न उपाय लगाएर सत्य बक्न लगाउने र तथ्य जाँच गर्ने समय आयोगलाई थिएन। राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र समयको दबावका कारण पनि तत्कालीन अवस्थामा चाँडोभन्दा चाँडो औपचारिक रूपमा अनुसन्धानको निष्कर्ष सार्वजनिक गर्नुपर्ने थियो र त्यसै पनि गरियो। जटिल मानिएका अपराध अनुसन्धानमा ख्याति कमाएका एक उच्च प्रहरी अधिकारी भन्दछन्, त्यो समितिले प्रतिवेदन लेख्ने हिसाबले मात्र सोधपुछ गर्यो, औपचारिकताका लागि मात्र, अनुसन्धानका लागि होइन, सत्य तथ्य सार्वजनिक गर्नका लागि होइन। विवरणको अभिलेखीकरणसम्म गर्यो, तर अनुसन्धानात्मक काम हुँदै भएन। त्यसले अनुसन्धानको मूल तत्त्व नै छोडेको छ। घटनासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका र उत्प्रेरक ठानिएका व्यक्तिहरूसँग पर्याप्त सोधपुछ नगरिएको, घटनाको कारणबारे पर्याप्त खोज तलास नगरिएको र घटनाका कडीहरूलाई श्रृङ्खलाबद्ध र सघन रूपमा एक अर्कासँग तुलना र विश्लेषण गर्न नभ्याएको ती अधिकारीहरूको भनाइ छ। समितिको प्रतिवेदन। तत्कालीन प्रधान न्यायाधीश उपाध्यायको अध्यक्षतामा गठित समितिले 7 दिन लगाएर तयार पारेको प्रतिवेदनले घटनाका सम्बन्धमा धेरै तथ्य विवरणहरू सङ्कलन गरेको छ। घटनासँग जोडिएका सुरक्षा तथा अन्य जिम्मेवारीमा रहेका 108 जना व्यक्तिसँग सोधपुछ गरेको छ। घटनास्थलमा फेला परेका वस्तुहरू सङ्कलन गरी वैज्ञानिक परीक्षणका लागि नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग केन्द्रीय वैज्ञानिक प्रयोगशालामा पठाइएको छ। प्रयोगशालाको नतिजा, हतियार तथा अन्य प्रमाण, विशेषज्ञका प्रतिवेदन, चिकित्सकका प्रतिवेदन तथा बयान समेत प्रतिवेदनमा राखिएका छन्। त्यतिखेर लिएका बयान र सङ्कलन गरिएका प्रमाणहरूको बीचमा देखिएका तिक्तता वा विरोधाभासलाई प्रतिवेदन अध्ययनबाटै ठम्याउन सकिन्छ। दिपेन्द्रले त्रिभुवन सदनको बिलियार्ड कोठाबाट राति 8:19 मोबाइलबाट फोन गरी चुरोट ल्याउन भनेको उनका पार्श्ववर्ती गजेन्द्र बोहराले समितिलाई बताएका छन्। बोहराले अर्दली रामकृष्ण केसी मार्फत शिखर चुरोटमा गाँजा र अर्को नाम नखुलेको कालो पदार्थ मिसाई बिलियार्ड कोठाको पूर्व कोठामा पठाएको केसी र बोहरा दुवैको बयानमा उल्लेख छ। तर अर्दली केसीले दिएको चुरोट लिन भने पारस पुगेका थिए। दिपेन्द्रले टेलिफोनबाट मागेको चुरोट किन पारसलाई दिइयो त? केसी भन्दछन्, मैले त्यो जाहेर गर्न मिल्दैन, म सरासर जान लागेको थिएँ, पारस सरकार हाँस्दै सवारी भयो, मैले हातमा लिएको थिएँ, टक्र्याएँ, अनि पारस सरकारले लिएर सवारी भयो। यहाँनिर पारसको भूमिका बारेमा प्रतिवेदनले प्रश्न पारेको छैन। घटना हुनुभन्दा केही अघि मात्र देवयानी शाह रक्षक विभागका सेनानी राजुकुमार कार्कीलाई फोन गरेकी थिइन्, जसको कल डिटेल उपलब्ध छ। देवयानीले सरकारलाई अलि जाँड लागेको छ, अफिस गइकन एकचोटि हेर्नु भनेको र आफूले म त ड्युटीमा छैन, म कसरी जान मिल्छ र भन्ने जवाफ फर्काएको बताएका छन् कार्कीले। त्यसपछि दिपेन्द्रका पार्श्ववर्तीलाई फोन गरी देवयानीले सरकारको स्वर अलि लडबडाएको छ, गातमा आराम छैन कि एकचोटि खोपीमा गएर हेर्नुहुन्छ कि भनेर मैले रिक्वेस्ट गरेँ भनेको बयान दिएकी छिन्। देवयानी र दिपेन्द्रका बीचमा के कुरा भएको थियो, किन देवयानीले पालै पालो दिपेन्द्र कार्की र शाही रक्षक कार्यालयमा आत्तिँदै फोन गरेकी थिइन्? आसन्न सङ्कटका बारेमा दिपेन्द्रले कुनै सङ्केत गरेका थिए कि त्यसबारेमा पार्श्ववर्ती तथा निजी सचिवहरूमध्ये कसैलाई सुनाएकी थिइन् कि त्यसतर्फ पर्याप्त अनुसन्धान हुन सकेको छैन। घटनास्थल मुचुल्का र प्रत्यक्षदर्शीहरूको प्रारम्भिक बयानका रूपमा समेत यसलाई प्रयोग गरी कानुनी प्रणाली अनुरूप अनुसन्धान अगाडि बढाउन सकिने विज्ञहरू बताउँछन्। विदेशी लेखक तथा अनुसन्धाताहरूले यस घटनाका राजनीतिक र अन्तर्राष्ट्रिय आयामहरूलाई समेत उठाएका छन्। समितिको प्रतिवेदन यसतर्फ मौन भएकाले पनि विभिन्न आशंकालाई ठाउँ दिइरहेको छ। शिवाकोटी भन्दछन्, अनुसन्धान गरिसकेपछि सबै आयामबाट हेरिनु पर्दछ, तथ्य र घटनाहरूको विश्लेषण गर्नुपर्दछ। यी कमीहरूलाई पूर्ति गर्ने गरी अनुसन्धान अझै गर्न नसकिने होइन, तर गर्ने कसले, तत्परता कसको? प्रहरीमा अभिलेख नै छैन। अपराध अनुसन्धानको प्रमुख जिम्मेवार निकाय नेपाल प्रहरीसँग दरबार हत्याकाण्ड सम्बन्धी अभिलेख नै छैन भन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ। अनौठो र उद्वेग लाग्दो समाचार हो यो। तर काठमाडौँ जिल्लाभरिको अपराध अनुसन्धान गर्ने, घटनाको अभिलेख राख्ने र मुद्दा चलाउने जिम्मेवारी रहेका तत्कालीन जिल्ला प्रहरी कार्यालय हाल महानगरीय प्रहरी परिसर काठमाडौँसँग त्यस घटनासँग सम्बन्धित कुनै अभिलेख नै छैन। कि अभिलेख गायब गरियो? काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक प्रद्युम्न कार्की भन्दछन्, हाम्रो मुद्दा शाखामा त्यस सम्बन्धी फाइल वा अभिलेख केही भेटिएन। तत्कालीन अवस्थामा दरबारभित्रको घटना भएकाले प्रहरीको अधिकार क्षेत्र नपरेकोले यस्तो भएको पनि हुन सक्छ। सामान्यतया हत्या वा ज्यान सम्बन्धी कुनै पनि आपराधिक घटना हुँदा प्रहरी गएर घटनास्थलमा चारैतिरबाट घेरा हाल्दछ, घटनास्थलको प्रकृति मुचुल्का उठाउँछ, लास जाँच प्रतिवेदन तयार गर्दछ, विधिपूर्वक प्रमाणहरू सङ्कलन गर्दछ। देखि जान्ने र सुनि जान्नेसँग सुनि जान्ने व्यक्तिहरूका सूची बनाउँछ र प्रारम्भिक विवरण सङ्कलन गर्छ, जाहेरी दरखास्त लिन्छ र अनुसन्धान अगाडि बढाउँछ। कर्तव्य ज्यान सम्बन्धी मुद्दामा 20 वर्षसम्म अनुसन्धानको म्याद हुने मुलुकी ऐनको व्यवस्था छ। तर नयाँ कुनै तथ्य प्रमाण वा फेला परेका जहिलेसुकै तर नयाँ कुनै तथ्य वा प्रमाण फेला परेमा जहिलेसुकै प्रहरीले थप अनुसन्धान गरी मुद्दाको प्रक्रिया अगाडि बढाउन सक्छ। कर्णबहादुर थापा, क्याम्पस प्रमुख, नेपाल ल क्याम्पस। दर्शकवृन्द, राज्यले गर्न चाहेमा गर्न नसक्ने केही छैन। राज्यका दर्शकवृन्द, यो कर्णबहादुर थापाले को सहयोगमा नेपाल म्यागजिनमा छापिएको लेख थियो दर्शकवृन्द, त्यसलाई हामीले प्रस्तुत गर्दैछौँ। राज्यले चाहेमा गर्न नसक्ने केही छैन। राज्यका ठुलो अहदाका व्यक्ति भएर मात्रै होइन, धेरैजनाको एकै ठाउँमा हत्या भएर मात्र पनि होइन, त्यत्रो सुरक्षा घेराभित्र बसेकाहरू पनि क्षणभरमै मारिन्छन् र त्यसका बारेमा जनमानसमा विभिन्न शङ्का उपशङ्का कायम रहनु न्यायपूर्ण समाजका लागि सुहाउँदो विषय हुँदै होइन। यसभित्र भयङ्कर षड्यन्त्र लुकेको शङ्का छर्लङ्गै हुन्छ। त्यसमाथि नेपालको राजनीतिक इतिहास नै हेरफेर गर्ने खालको घटना भएका कारण पनि यसको सही र पत्यारिलो निष्कर्ष सार्वजनिक हुनुपर्दछ। घटना पुरानो भयो, जनचासो कम हुँदै गयो भन्ने आधारमा यसको पुनः छानबिनलाई आवश्यक नठान्ने हो भने समाजमा जस्तासुकै घटना पनि ढाकछोप हुन सक्छ भन्ने सन्देश पुस्ता दर पुस्तासम्म जान सक्दछ। यसले राम्रो नजिर र राम्रो सन्देश दिँदैन। अन्तत त्यो विधिको शासन र सामाजिक शान्तिका लागि पनि हितकर हुँदैन। यो घटना भए लगत्तै गठन गरिएको उच्च स्तरीय छानबिन समितिले पनि प्रशस्त तथ्य र विवरण सङ्कलन गरेको थियो। त्यसका आधारमा पनि थप अनुसन्धान गरी निष्कर्षमा पुग्न सकिन्छ। यस्ता घटनामा अनुसन्धानका लागि राज्यको कुनै सीमा हुँदैन, केवल चाहने कि नचाहने भन्ने कुरा मात्र हो। फेरि अनुसन्धानबाट कसैलाई दण्डित गर्ने, कठघरामा उभ्याइहाल्ने भन्दा पनि त्यति ठुलो घटना नारायणहिटी राजदरबारको पर्खालभित्र कडा सुरक्षा घेराभित्र त्यसको यथार्थ सत्य तथ्य कारण र निष्कर्ष जान्न पाउनु आम जनताको अधिकारको कुरा पनि हो। दरबार हत्याकाण्डका साक्षी तथा प्रत्यक्षदर्शीहरूको नाम सरसर्ती लिउँ। घटनाका प्रत्यक्षदर्शीहरू कोमल राज्यलक्ष्मी देवी शाह, ज्ञानेन्द्रकी श्रीमती शोभा साई, पारस वीरविक्रम शाह, हिमानी राज्यलक्ष्मी देवी शाह, पूजा राज्यलक्ष्मी देवी शाही, सीतासमा राज्यलक्ष्मी देवी शाह, दिलासा राज्यलक्ष्मी देवी शाह, प्रेरणा शाह, गोरख शमशेर जबरा, महेश्वर कुमार सिंह, केतकी चेस्टर, डाक्टर राजीव साई, साई पार्श्ववर्ती र ड्युटीमा खटिएका अन्य व्यक्तिहरूमा महासेनानी सुन्दर प्रताप राणा, सेनानी अनन्त केशर सिंह, सेनानी गजेन्द्र बोहरा, सहसेनानी चक्र शाह, क्याप्टेन पवन खत्री, सहसेनानी प्रफुल्ल विक्रम शाह, प्युट रामकृष्ण केसी, साई अर्दली रामकृष्ण केसी, बोइज शान्त बहादुर खड्का, बोइज बच्चुराम केसी, द्वारेआमा जमुना अधिकारी, भान्सेबाजे गोपाल देवकोटा, हुद्दा खेमराज आचार्य, सिपाही लीलाबहादुर गुरुङ, सेनानी राजुकुमार कार्की, महासेनानी केशवराज महत, सेनानी विष्णु खड्का, सहसेनानी झमान सिंह थापा, सहसेनानी टेक विक्रम मल्ल, सुबेदार लक्ष्मण खत्री, हुद्दा ध्रुवराज आचार्य, अमलदार देवीराम ग्यावली, अमलदार विदुर कुमार बस्नेत, प्युठ लक्ष्मण गौतम, सिपाही टङ्कबहादुर गोले, सिपाही अर्जुन पौडेल, सिपाही एकनारायण शर्मा, सिपाही केदार कार्की, सिपाही भवानी शङ्कर ढकाल, सिपाही मनबहादुर पराजुली, सिपाही परशुराम खत्री, सिपाही विष्णुबहादुर खत्री, सिपाही बालकृष्ण नेउपाने, सिपाही राजेश, सिपाही वीरेन्द्र कुमार श्रेष्ठ, सिपाही इन्द्र प्रसाद देवकोटा, सिपाही गीताबहादुर खड्का, सिपाही कमलबहादुर रोका, सिपाही कपिल थापा, सिपाही नारायण देवनारायण पौडेल, सिपाही शालिग्राम छेत्री, सिपाही ठाकुर प्रसाद नेउपाने, उपसेनानी काले कार्की, हवलदार मनबहादुर खत्री, हुद्दा नवराज सापकोटा, हवलदार भरतबहादुर थापा मगर, छत्रध्वज बोगटी, अमलदार टोकबहादुर लोकबहादुर कार्की, सिपाही कृष्ण प्रसाद पोखरेल, सिपाही रामकुमार केसी, सिपाही रविन्द्र विक्रम खाँड, सिपाही रामबहादुर पाण्डे, सिपाही रामचन्द्र शर्मा, सिपाही तीर्थ लुइटेल, हवलदार पदमबहादुर तामाङ। तत्कालीन अवस्थामा अन्य जिम्मेवार अधिकारीहरू ब्रिगेडियर टीका धमला, मुख्य सचिव तीर्थमान साके, मुख्य सचिव पशुपति भक्त महर्जन, सैनिक सचिव उपरथी विवेक शाह, दिपेन्द्रका निजी सचिव सौजन्य कुमार सुल्पे जोशी, गृह सचिव श्रीकान्त रेग्मी, प्रधान सेनापति प्रज्वल शमशेर जबरा, सहसेनानी माधव भण्डारी, टेलिफोन सम्पर्कमा जोडिएका देवयानी राज्यलक्ष्मी राणा, सुप्रिया शाह। दर्शकवृन्द, 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको विषयमा यो गरिएको चर्चा थियो। त्यत्रो सुरक्षा घेराभित्र रहेका सर्वशक्तिमान देशकै शक्तिमा रहेका शक्तिशाली व्यक्तिहरूलाई एकै घटनामा अन्धाधुन्द गोली चलाएर हत्या गरियो। त्यो असम्भव छ हामीले हेर्दा। त्यत्रो सुरक्षा घेराभित्र को गएर त्यसरी मार्न सक्थ्यो र एकजनाले त्यत्रो मान्छे मार्नलाई पनि सम्भव थिएन र हरेकका एडिसीहरू हुन्थे, तिनीहरूले प्रतिरक्षा गर्थे। यावत कुराहरूमा शङ्का रहने अवस्था रह्यो र तत्कालीन समयमा छोटो समयमा प्रतिवेदन तयार गर्नलाई जिम्मा दियो, अनुसन्धान गर्नु होइन र त्यहाँ पछाडि कसैले पनि खोजबिन गरेन। गाउँमा घटेको सानो घटनामा समेत प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य घटना बाहिर ल्याएको छ। तर यत्रो घटना दर्जनौँ मान्छेको एकै च्यानमा मृत्यु भएको छ त्यत्रो सुरक्षा घेराभित्र। किन चाह्यो भने राज्यले त्यो सत्य तथ्य बाहिर निकाल्न सक्दैन? यत्रो लामो समयसम्म किन निकालिएन? किन अनुसन्धान गरिएन? इतिहासको गर्भमा शङ्का गर्ने धेरै आधारहरू छन्। राज्य त्यसतर्फ किन मौन रह्यो? उस समयमा ज्ञानेन्द्र शाह सत्तामा थियो। उनले आफ्नो शक्तिको दुरुपयोग गरेर त्यसलाई छायामा पार्न खोजेको हुनसक्छ र अरू राजाको डरले बोल्न नसकेको हुनसक्छ। अहिले राजा पनि शक्तिमा छैन। ज्ञानेन्द्र अहिले नागार्जुनको डाँडामा छन्। डराउनु पर्ने कोहीसँग छैन। स्वतन्त्र रूपमा बोल्न सक्ने अवस्था पनि छ र त्यो समयमा मान्छे घटनाको लगत्तै हतोत्साहित भएको अवस्था पनि हुनसक्छ र डर त्रासका पछाडि के हुने हो भन्ने डरले पनि भएको हुनसक्छ। तर अब त्यो अवस्था छैन र विगतमा भएका सबै कमी कमजोरीलाई सच्याउँदै भएका प्रमाणहरूलाई सङ्कलन र सुरक्षित राखेर थप प्रमाण र अनुसन्धान अगाडि बढाउन सके कानुनी राज्यको सौन्दर्यतामा अझ बढी सुन्दरता प्रदान हुन्थ्यो भन्ने आम जनताको चासोलाई प्रस्तुत गरिएको थियो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट गरेर सल्लाह दिन नबिर्सनुहोला।
र अन्नपूर्ण अनलाइनलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र राम्रो लागे सेयर गर्न नबिर्सिनुहोला दर्शकवृन्द, र लाइक पनि गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँहरू सबैको जय होस्। आउँदै गरेको 2074 सालको बडा दशैंको तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हामीले नेपाल म्यागजिनको सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ। दर्शकवृन्द, हस्त बिदा चाहन्छु।